हेलो, welcome छ सबैलाई है मेरो युट्युब च्यानल टिचिङ मुक्त नेपालमा। आज चाहिँ हामी क्लास 10 एसी रहेको छ, च्याप्टर 1 सेट एक्सर्साइज 1.1 हामीहरूको पब्लिकेसन रहेको छ वेदान्त पब्लिकेसन सिम्याट र हामी ब्याच हेर्न सकिन्छ भने 2082 र 2083 को लागि चाहिँ हो यो। एकचोटि क्वेसनहरू डिस्प्लेमा सरक्क हेर्नुहोस् है, त्यसपछि हामी गरि नै हाल्छौँ। बुक हामीहरूको यही रहेको छ है, Vedanta Excel in mathematics class 10 AC CMAT है। अब क्वेसन तपाईँहरू डिस्प्लेमा हेर्नुहोस् अथवा बुकमा हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा छ जेनरल सेक्सन। कुन सेक्सन? General section. यो गर्नुभन्दा अगाडि एकचोटि रेकर्डिङ कन्टिन्यू भइरहेको छ कि छैन म हेर्न चाहन्छु। त्यो भइराखेको छ, क्वालिटी पनि एकदम क्लियर आइराखेको छ। अब वानमा के भनेको छ हेर्नुहोस्। वानको एमा हामीलाई दिएको छ एउटा भेन डायग्राम। यसलाई कुन डायग्राम भन्छ अरे? Venn diagram. यो भनेको हामीको यो भेन डायग्राम दिएको छ। यो एउटा भयो एफ, यो अर्को भयो बी, एफ बी। अब यहाँ हामीलाई दिएको छ 12, यो दिएको छ 18 र यो दिएको छ 10, त्यसपछि यो दिएको छ बी भनेर। ए सरी, यो कति दिएको छ त? 8 भनेर दिएको छ। अब यति भएपछि अब वानको एमको क्वेसन पढ्नुहोस्। In the given Venn diagram, F and B are the set of student who play football. F भनेको के रहेछ? स्टुडेन्ट जसले फुटबल खेल्ने, र त्यसपछि हामीको बी भनेको चाहिँ के रहेछ त? बास्केटबल खेल्ने है त। अब हामीलाई यो क्वेसन अनुसारको सोधेको छ। आई नम्बरको हेर्नुहोस् के छ, एन एफ इन्टरसेक्ट बी। यसलाई के भनिन्छ? इन्टरसेक्ट है। म यहाँ बुझाइ पनि दिन्छु। इन्टरसेक्ट भनेको एमा र बीमा दुईटैमा पर्ने है त। ए र बी दुईटैमा पर्ने भन्ने बुझिन्छ। पर्ने इन्टरसेक्टले के जनाउँछ अरे? ए र बी, एमा र बीमा दुईटैमा हुनु पर्यो, त्यही मात्रै जनाउँछ। जस्तै यहाँ हेर्नुहोस् त, 18 छ नि, फुटबलको बक्सामा पनि 18 छ र बास्केटबलको बक्सामा पनि के छ? 18 छ। भनेपछि यो 18 जनाले चाहिँ फुटबल पनि मन पराए र बास्केटबल पनि मन पराए, दुइटै मन पराए, त्यही लेख भनेको है त 18 है। कन्सेप्ट चाहिँ बुझ्नुपर्छ हामीले। अनि सेकेन्ड नम्बरमा छ हामीहरूको एन एफ युनियन बी भन्छ यसलाई। अब यो एफ युनियन बी इन्टरसेक्ट भनेर त हामीले बुझिसक्यो नै होला है, मैले मजाले बुझाइदिएँ। अब युनियन भनेको चाहिँ के हो? यसलाई भन्छ युनियन। युनियन भनेको ए को ए बी र एबी दुईटैमा पर्ने, दुईटैमा पर्ने। के अरे त? युनियन भनेको चाहिँ एमा पनि पर्ने, बीमा पनि पर्ने र दुईटैमा पनि पर्ने। त्यो भनेको हो। हेर्नुहोस्, यो 12 भनेको चाहिँ के हो त? हामीहरूको फुटबल मात्रै खेल्ने, 18 भनेको चाहिँ फुटबल र बास्केटबल दुईटै खेल्ने, त्यसपछि 10 भनेको चाहिँ बास्केटबल मात्रै खेल्ने र यो 8 भनेको चाहिँ केही नखेल्ने। अब युनियन भनेको चाहिँ के अरे त? यो 12 पनि परो फुटबल पनि र दुईटै खेल्ने, 18 पनि परो र बास्केटबल मात्रै खेल्ने 10 पनि परो। भनेपछि युनियन भनेको के रहेछ त? यो गोलोभित्रको जे जे छ त्यो प्लस गर्ने, त्यही हो हामीहरूको युनियन भनेको। 12 प्लस 18 प्लस 10, यसलाई क्यालकुलेट गर्दाखेरि हामीहरूको 40 चाहिँ आउँछ है। अब थर्ड नम्बरमा हामीहरूको छ एन एफ युनियन बास्केटबलको बार। यसलाई के भन्छ? बार। यो साइनलाई भन्छ हामीहरूको बार। बार भनेको बाहेक भनेको के भनेको अरे? बाहेक। अब म बुझाइहाल्छु बाहेक भनेको के भनेको खोजेको। जस्तै माथि एफ युनियन बी भनेको के थियो त? फुटबल पनि खेल्ने, बास्केटबल पनि खेल्ने, ए सरी फुटबल मात्रै पनि खेल्ने, बास्केटबल मात्रै पनि खेल्ने र दुइटै पनि खेल्ने। यो बक्साको सबै भनेको के थियो त? कम हामीहरूको युनियन थियो। युनियन भनेको के अरे? तिनवटा मध्ये सबै। फुटबल मात्रै खेल्ने पनि पर्यो, दुईटै खेल्ने पनि पर्यो र बास्केटबल खेल्ने पनि पर्यो। तर यसैमा बार हालिदियो भने चाहिँ के हुन्छ भने यो फुटबल मात्रै खेल्ने, यो मात्रै, यो दुईटै खेल्ने र बास्केटबल मात्रै खेल्ने बाहेक भनेर बुझियो है त। के बुझिन्छ अरे, यो भनेको चाहिँ फुटबल र बास्केटबल खेल्ने बाहेक। अब हेर्नुहोस्, यो 12 जनाले फुटबल खेलेकै छ, यो 18 जनाले पनि दुईटै खेलो, यो 10 जनाले पनि बास्केटबल खेलो। भनेपछि हामीले यो तिनवटा लेख्न मिल्दैन। किन मिल्दैन? किनकि यो बारले के भनेको छ, यो बाहेक। अब यो बाहेक भनेर चाहिँ हामीलाई यो तिनवटा बाहेक अरू कुन नम्बर छ यहाँ? 8 जना। यसको मतलब 8 जनाले चाहिँ हामीहरूको न फुटबल मात्रै खेल्छन्, न बास्केटबलै खेल्छन्, न दुईटै खेल्छन्, केही खेल्दैनन्। अनि आइभीमा सोधेको छ यन वानली यफ भनेर, यसलाई यफ वानली भनिन्छ। यसको पनि म बुझाइहाल्छु के हो काम। यसलाई मेट्टाम पहिलो कुरो हो। यसरी यो साइन आयो भने यसलाई वानली भनिन्छ। यो साइनलाई के भनिन्छ अरे? वानली। यसको मतलब के हो, जस्तै यहाँ हेर्नुहोस्, हामीले फुटबल खेल्ने दुईटा चिज हुन्छ, एउटा फुटबल खेल्ने number of student who play football, अर्को number of student who play football only. यो दुईटामा के फरक छ भने यो फुटबलमा फुटबल खेल्ने कतिजना छन्? 12 जना प्लस यो 18 जनाले चाहिँ के गर्छन् त? फुटबल पनि खेल्छन् र बास्केटबल पनि खेल्छन्। भनेपछि यो 18 जनाले पनि दुइटै खेल्दा पनि त फुटबल त पर्यो नै त है। यो 18 जनाले दुइटै खेल्छन्, यसको मतलब यो 18 जनाले फुटबल पनि खेल्छ हो। त्यही भएर के भयो, 12 प्लस 18 गर्ने, यो भनेको 30 आउँछ है त। फुटबल खेल्ने भनेको चाहिँ के अरे, फुटबल मात्रै खेल्ने पनि पर्यो र दुइटै खेल्ने पनि पर्यो, किनकि दुइटै खेल्नेले पनि फुटबल त खेलेकै हुन्छ नि त है। त्यही भएर तर यसरी वानली आयो भने चाहिँ फुटबल मात्रै खेल्ने, जसले फुटबल खेल्छ त्यसले अरू गेम खेल्न पाउँदैन। के छ? टुवेल्भ। यो टुवेल्भ भनेको चाहिँ हामीहरूको के हो? फुटबल मात्रै खेल्ने। यसमा हामीले यो 18 जना हाल्न मिल्दैन। किन मिल्दैन? 18 जनाले खेल्न त फुटबल खेल्छन्, तर बास्केटबल पनि त खेल्छन् हो, बास्केटबल पनि खेल्छन्। त्यही भएर बास्केटबल खेल्ने हाल्न चाहिँ मिल्दैन यस्तो वानलीमा। वानलीमा भनेको हामीले फुटबल मात्रै खेल्ने, फुटबल मात्रै खेल्ने हाल्ने हो भने यसरी एनएफ भयो भने चाहिँ फुटबल खेल्ने र दुइटै खेल्ने पनि एड गरेर लेख्नुपर्छ। वानली आयो भने चाहिँ दुइटै खेल्ने अथवा दुइटै खाने, दुइटै जाने चाहिँ भ्यालु लेख्न पाइँदैन। यो डिफ्रेन्स छ है त। यो मैले बुझाउनलाई डट दिएको यहाँ हो। भनेपछि एन वानली एफ भनेको के रहेछ त? फुटबल मात्रै खेल्ने, बास्केटबल नखेल्ने। यो 18 जनाले त बास्केटबल पनि खेल्छ, त्यही भएर एन वानली एफमा चाहिँ लेख्न मिलेन, त्यही भएर 12 मात्रै भयो। अब भी नम्बरमा छ हामीहरूको number of B minus F. यसलाई एकचोटि रेकर्डिङ पनि हामीहरूको हेर्दै गर्नुपर्छ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला, गर्दै गर्नुहोस्। थोरै क्वालिटी मेन्टेन हानौँ। क्वालिटी त एकदम बबाल आइराखेकै छ। अब हामीलाई के सोधिरहेछ? यन बी माइनस एफ। अब जस्तै यन ए माइनस बी आयो भने के गर्ने त? यो एमा बीलाई घटाउने, पछाडि जे आउँछ नि त्यो घटाउने, बी बाहेक यो भनेको। त्यस्तै म बुझाउँछु। अनि बी माइनस ए आयो भने फेरि यहाँ हेर्नुहोस् त पछाडि के आयो अहिले? ए आयो। यो भनेको ए बाहेक। ल, अथवा यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ है त। कसरी पनि बुझ्न सकिन्छ भन्नुहुन्छ भने अर्को तरिका पनि छ, सजिलो तरिका। जस्तै यन ए माइनस बी भनेको के पनि हो भने यन वानली ए भनेर बुझ्न सकिन्छ। यन वानली ए सुरुको, यन बी माइनस ए आयो भने के हुन्छ अरे? यन वानली बी सुरुको है त। त्यसै गरी यन बी माइनस एफ छ है, यन B minus x। यो भनेको के अरे? एन वानली बी, सुरुमा जे छ त्यही है त। ए छ ए आयो, बी छ बी आयो, बी छ बी नै आयो। अब यो एन वानले बी भनेको के हो त? बास्केटबल मात्रै खेल्ने, बास्केटबल बाहेक अरू गेम खेल्न पाएन। त्यही भएर 10 जनाले मात्रै के गरेको छ त? बास्केटबल मात्रै खेलेको छ। 18 जनाले पनि बास्केटबल त खेले तर फुटबल पनि खेले, त्यही भएर त्यसलाई लेख्न पाइएन, किनकि वानली बास्केटबल भनेको छ, त्यही भएर यहाँ 10 मात्रै हुन्छ हामीहरूको यसको एन्सर है। यसको मिनिङ के अरे? एन वानले बी भनेको बास्केटबल मात्रै खेल्ने भनेर बुझिन्छ। अनि भिआई नम्बरमा छ, यसलाई इरेज गर्दै गर्नुपर्छ बुझाएर मजाले है। ल कहाँ लेखौँ भिआईको? यही लेखिदिन्छु, भिआइएनयु। एनयु भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो जति पनि छ यो पुरै बक्सामा है त, यी जुन यो स्क्वायर बक्साभित्र जे जे छ सबै जोड्ने। एनयु भनेको के अरे त? यो स्क्वायर बक्सामा भएको सबै जोड्ने। के छ? एउटा 12 छ, प्लस अर्को 18 छ, प्लस अर्को 10 छ, फेरि प्लस अर्को यहाँ बाहिर के छ? 8 पनि छ है त। एनयु भनेको टोटल भनेको यसलाई जोड्ने। जोड्दाखेरि हामीहरूको लगभग कति आउँछ भन्नुहुन्छ भने 12, 20, 30, 40, 48 आउँछ है त। यसलाई क्यालकुलेटरमा हाल्दा ल 1को 1 यसरी सक्यो है। क्यामेरा रेकर्डिङ हेर्नुपर्छ बेला बेला। 1को 1 सक्यो यसरी। अब 1को बीको गर्छौँ हामी। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर मजाले मजा लिन सक्नुहुन्छ है त। ल भ्याइयो भने एक सर्टमा, भ्याइएन भने दुई तिनवटा पार्ट पनि बनाउने अवस्था हुन सक्छ है। 1को बी, 1को बीमा के भनेको छ भने सबभन्दा सुरुमा हामीलाई टेबल दिएको छ। टेबल यो भेन डायग्राम भन्न खोजेको, टेबलको मतलब भेन डायग्राम बनाऊँ। भेन डायग्राममा दिएको छ एन 85 माइनस यक्स भनेर, यहाँ यक्स दिएको छ, यहाँ फेरि 55 माइनस यक्स भनेर दियो भने यहाँ यच भनेर दिएको छ। अब यो युलाई चाहिँ जहीँ लेखे पनि हुन्छ है त, बुकमा यहाँ छ, लु यहीँ बनाइदिएँ, फेरि अहिले किन यहाँ बनाएको भन्ने कुरा हुन्छ होला, जहीँ बनाए पनि केही फरक पर्दैन। अनि भनेको छ N and H are the sets of people who like Nepali and Hindi movies अरे। यो यन भनेको चाहिँ के रहेछ त? 85 माइनस यक्स जनाले चाहिँ कुन मुभी मन पराउँदो रहेछन्? नेपाली, किनकि यन भनेको नेपाली मुभी मन पराउने मान्छे भनेर क्वेसनले भनिदिएको छ। अनि यच भनेको हिन्दी मुभी मन पराउने मान्छे, जुन 55 माइनस यक्स भनेर दिएको छ। र हामीलाई क्वेसनले अरू दिएको छ, के दिएको छ भने गिभन भनेर लेखिदिउँ, यन युनियन भनेर दिएको छ, त्यो भनेको 135 हो। र यन युनियन यच भनेर दिएको छ, जुन हो 120। अब हामीलाई फाइन्ड भनेर दिएकै छ है। आई नम्बरमा हेर्न सक्नुहुन्छ यन इन्टरसेक्ट यच भनेर दियो, यन इन्टरसेक्ट यच। यसलाई हामीले फर्मुला लाएर भन्दा पनि फर्मुला नलाइकन गर्न चाहिँ सिक्नुपर्छ है, अथवा फर्मुला लाएर गर्न पनि सकियो। जस्तै सोलुसन, हामीले यहाँ दुईटा कुरा बुझौँ ल, रफ है त, यो नसार्नुहोस्, यो रफ हो। ए बी, अनि यहाँ मानिलिउँ 1 2 3 र 4 दिएको छ अरे है। मैले एक्जाम्पलको लागि बुझाएको मजाले। अब यहाँ हामीहरूको दुईटा कुरा हुन्छ, एउटा यन यु, अर्को यन ए युनियन बी। यहाँ हेर्नुहोस् ल, यन यु भनेको चाहिँ हामीहरूको यो स्क्वायर बक्साभित्र जे जे छ नि त्यो सबै जोड्ने। यन यु भनौँ भने चाहिँ के के छ त? 1 छ, 2 छ, 3 छ, फेरि प्लस के पनि छ त, यो 4 पनि त स्क्वायर बक्साभित्रै छ, त्यही भएर यहाँ के पर्यो 4 पनि परो। यन यु भनेको यसलाई जोड्दाखेरि कति आउँछ त 4 5 6 7 8 9 10 आयो। तर यन ए युनियन बी भनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जुन यो सर्कल छ, यो सर्कलभित्रको मात्रै जोडिन्छ। यसमा चाहिँ हामीहरूको यो बाहिरको भ्यालु चाहिँ के हुन्छ, जोडिँदैन। यन यु भनौँ भने चाहिँ पुरै यो स्क्वायरभित्र जे जे छ सबै जोडियो, भित्र बाहिर केही नभनी। अनि युनियन छ भने चाहिँ दुईटा सर्कलभित्र जे जे छ त्यो मात्रै जोडिन्छ, सर्कलदेखि बाहिरको चाहिँ जोडिँदैन। र सर्कलभित्र के के छ त हेर्नुहोस् त, 1 छ प्लस यो 2 15 सर्कलभित्रै छ, फेरि प्लस 3 पनि छ, 3 4 5 6 आयो है। यहाँबाट अब म थोरै के कुरा बुझाऊँ हजुरहरूलाई भने, जस्तै यो 1 भनेको के हो हामीहरूको यन वानले ए हो। किन? किनकि हामीले एमा त खासमा 1 र 2 नै पर्छ, तर यो 2 त ए को पनि हो बी को पनि हो। त्यही भएर यदि यन ए थियो भने चाहिँ 1 + 2 हुन्थ्यो, 1 + 2 = 3। तर यन वानले ए, यन एमा मात्रै पर्ने, बीमा चाहिँ पर्नु भएन, यो 2 त बीमा पनि पर्छ, त्यही भएर हामीहरूको के भयो त 1 मात्रै भयो। अर्को कुरो त्यसै गरी यन वानले बी भनेको भए 3 हुन्छ भने यन बी भनौँ भने 2 + 3 = 5 हुन्छ है। किन? किनकि बी भनेको त 2 मा पनि बीमा पनि छ, एमा पनि छ, बीमा पनि छ, त्यही भएर बीमा पनि गनिन्छ एमा पनि गनिन्छ। अनि 2 + 3 5 हुन्छ। यदि बी मात्रै भनौँ भने 2 चाहिँ फेरि एमा पनि छ नि त, त्यही भएर गनिँदैन, 3 मात्रै गनिन्छ। यो यति कुरा बुझ्नुभयो होइन। अब यो बिचको 2 भनेको चाहिँ दुइटैमा पर्छ नि त, दुइटैमा पर्ने भएकोले यसलाई के भनिन्छ, यन ए इन्टरसेक्ट बी, मतलब दुइटैमै पर्ने। दुइटैमा पर्ने कुन छ, 2 छ हो। यहाँ म बुझाउँदैछु है, मजाले बुझ्नुहोस्। अब यो बाहिरको साइनलाई चाहिँ के भनेर डिनोट गरिन्छ त, यन ए युनियन बी को बार कति छ, 4 छ। ए युनियन बी को बार भनेको चाहिँ ए र बी बाहेक। अब ए र बी बाहेक भनेको के छ र यहाँ 4 मात्रै छ हो। यहाँबाट मैले तपाईँहरूलाई एउटा फर्मुला निकाल्न खोजेको के, कस्तो फर्मुला भन्नुहुन्छ भने सोल्युसनहरू म सबै गरिदिन्छु, यसो बुझाउनु पनि पर्छ बिच बिचमा। जस्तै यन you equal to total भनेको चाहिँ के हुन्छ अरे, यो ए र बी को सबै, ए र बी को सबै भनेको केले डिनोट गरिन्थ्यो, युनियनले। ए युनियन बी भनेको के अरे, एमा मात्रै पनि पर्ने, ए र बीमा पनि पर्ने र बी र बीमा मात्रै पनि पर्ने, प्लस यो बाहिरको पनि है। यन यु भनेको त यो स्क्वायरभरि सबै हो कि होइन भन्नुहोस् त। यन ए युनियन बी भनेपछि यो स्क्वायर भाग सबै समेटियो, स्क्वायर भाग केले समेट्यो सबै यन ए युनियन बीले प्लस यो युनियनले यो बाहिरको त समेटेन नि त है। ए युनियन बीले यो बाहिरको भ्यालुलाई लिएन, यो बाहिरको भ्यालु भनेपछि फेरि अब के भयो त, यन ए युनियन बी बार भनेपछि बाहेक। यन युको फर्मुला के रहेछ त, एउटा फर्मुला ए युनियन बी भनेको यो सर्कलको भाग जति सबै प्लस यो ए युनियन बी बाहेक भनेको कुन हो त, यो बाहिर जुन जुन भ्यालु छ, अहिले त एउटा मात्रै भ्यालु छ, अरू जति पनि भ्यालु हुन्छ बाहिरको त्यो अरू बाहिरको भ्यालुलाई चाहिँ हामीले केले डिनोट गरिन्छ त, ए युनियन बी बार मतलब बाहेक। ए युनियन बी भनेको सर्कल प्लस यो बाहेक के छ त, 4 छ। के भनेको यन ए युनियन बी बार हो। टोटल भनेको चाहिँ के रहेछ त हामीहरूको, N A union B plus N A union B bar. यसरी अब चाहिँ म धेरै बुझाउँदिनँ है, ल यति भए बुझ्नुहुन्छ होला भन्ने आशा गर्दै एकचोटि रेकर्डिङ पनि हेर्छु, त्यसपछि म आजको भिडियो त यत्तिकै बुझाएर जाने रहेछ कि क्या हो। अब हेरौँ है मजाले, कन्सेप्ट सहित लिने हो, पछि लामो क्वेसनमा हामी धेरै टाइम दिन्नौँ, यो छोटो छोटो क्वेसनमा टाइम दिएको मैले। अब हेर्नुहोस् अर्को के दिएको छ, आई नम्बरमा हामीलाई के भनेको छ, यन यन इन्टरसेक्ट यच। अब हामीसँग के छ त यहाँ हेर्नुहोस् त, यन युनियन यच भनेर कति दिएको छ, 120।
यन युनियन एच भनेर कति दिएको छ? 120। यसरी युनियन आयो, यन युनियन एच छ। यन युनियन एच भनेको मैले के भनेको थिएँ? युनियन आयो भने यो सर्कल सबै, यो सर्कल प्लस यो सर्कल भनेकै के हो त? युनियन हो। अब यो सर्कलमा के छ हेर्नुहोस् त, 85 माइनस यक्स प्लस यो यक्स पनि यो सर्कलभित्रै पर्छ, यक्स प्लस यो 55 माइनस यक्स पनि सर्कलभित्रै पर्छ, 55 minus x equal to 120 त सधैँ छ। क्वेसनले दिएको यसरी गर्ने है त। माइनस एक्स र प्लस एक्स क्यान्सल, अनि 85 प्लस 55 भनेको 9 10 11 12 13 14, 140 माइनस यक्स इक्वल टु 120 हुन्छ। 140 कहाँबाट आयो त? 85 प्लस 55 गर्दा अब 140 भइहाल्यो। 120 यता आउँदा माइनस 120, अनि फेरि माइनस एक्स उता जाँदा प्लस एक्स, यहाँबाट यक्स भनेको कति आउँछ? 20 आउँछ। अब हेर्नुहोस् ल, यो यक्स भनेको यहाँनिर हेर्नुहोस् त, यो यक्स भनेको कति आएको छ हामीहरूको? 20 को। यो यक्स भनेको एनमा पनि परो र यचमा पनि त परिरहेछ, एनमा पनि परो यचमा पनि परो भनेपछि यो दुइटैमा पर्नेलाई के भनिन्छ भनेको थिएँ मैले? दुइटैमा पर्नेलाई इन्टरसेक्ट भनिन्छ भनेको थिएँ। दुइटैमा पर्नेलाई के भनिन्छ? इन्टरसेक्ट। इन्टरसेक्टै सोधेको हो नि त हामीलाई। Therefore N N intersect H equal to कति रहेछ? 20 चाहिँ हामीहरूको आयो आई नम्बरको है। अब आइआईमा के सोधेको छ भन्नुहुन्छ भने यन यन युनियन एच भनेर सोधेको छ। ए sorry, N N union H bar भनेको के हो त? यन यदि यो बार थिएन भने यो यन र एच यो सर्कल पर्थ्यो, तर बार भएपछि के भयो त? यो दुईटा सर्कल बाहेक। अब त्यो दुईटा सर्कल बाहेक भनेपछि त यहाँनिर कुनै न कुनै भ्यालु त रहेछ, त्यही भएर त सोधो क्वेसन है। म लेट गरिदिन्छु वाइ भनेर, बाहिरको भ्यालुलाई मैले के गरेँ? लेट why गरेँ। यदि भ्यालु थिएन बाहिर भने त सोध्दै सोध्दैन थियो नि हामीलाई। यो दुईटा सर्कल बाहेक पनि यहाँ केही भ्यालु छ, यहाँ लेख्दा भयो, यहाँ लेख्दा भयो, जहीँ लेख्दा पनि हुन्छ है त, त्यहीँ लेख्नुपर्छ भन्ने चाहिँ छैन। अब यसलाई पनि सोलुसन, अब बाहिरको चिज पनि आयो भनेपछि हामीले कुन फर्मुला लाउने? एनयु। एनयु भनेको के हुन्छ अरे हामीहरूको? यो स्क्वायरभित्र जे जति छ सबै कच्याक कुचुक जोड्ने। 85 minus x plus x plus 55 minus x plus y पनि पर्यो। यदि युनियन थियो भने वाइ पर्दैन थियो, दुईटा सर्कल मात्रै एड हुन्थ्यो। तर यु भएको कारणले, यु भनेको के हो त? युनिभर्सल सेट भनिन्छ। युनिभर्सल सेट भनेको यो होल भयो, अनि युनियन भनेको चाहिँ हामीहरूको यो साइन हो, नझुकिनु है त। यसलाई युनियन भन्छ। युनियन यहाँ कजाङ कुजुङ हुन्छ युनियन। युनिभर्सल सेट भनेको चाहिँ यो सबैलाई के भनिन्छ त? युनिभर्सल सेट भनेर भन्दा, युनिभर्सल सेट भन्यो भने चाहिँ यो सर्कल र बाहिरको सबै पर्छ। ल, अर्को मिनिङ भनेको टोटल हो भन्न खोजेको पनि हो, एउटै हो। एनयु भनेको के हो त? सर्कलभित्र र सर्कल बाहिरको पनि। अनि एनयु भनेर त क्वेसनले हामीलाई कति दिएको छ? 135 दिएको छ। 135 equal to minus x plus x cancel. अनि 85 प्लस 55 भनेको कति हो त भन्नुहुन्छ भने 5 5 10 0 1 8 9 10 11 12 13 14, 140 माइनस यक्स। यक्स भनेको भ्यालु भर्खर हामीले कति निकालेको छौँ यहाँबाट? 20। यक्सको भ्यालु कति आएको छ? 20 प्लस why. अब 135 is equal to 140 minus 20 भनेको कति हो? 120 प्लस why त छँदैछ। यहाँबाट वाइ भनेको 135 भइहाल्यो, यो प्लस 120 यता आउँदा माइनस 120 र वाइ भनेको कति आयो त? 135 माइनस 20 भनेपछि 20, लगभग 15 आउँछ है। यो क्यामेरामा मुनिको आयो कि आएन हेरौँ एकचोटि, मुनिको आइराखेकै अवस्था छ। ल, वाइ भनेकै के हो त हामीहरूको? सर्कल बाहिरको भ्यालु is हो। Therefore N N union H bar circle बाहेक भनेको, सर्कल बाहेक भनेको के हो त? वाइ मानेको छौँ। वाइ भनेको कति आयो? 15। यसरी 15 आयो है। यो सेकेन्ड नम्बरको हो। अनि थर्ड नम्बरमा हेर्नुहोस् त के सोधेको छ, यन वानले यन भनौँ, यहाँ गरिदिन्छु थर्ड नम्बरको भन्दा नि यो माथि अलिकति इरेज जानु। तब मैले यो मेटाएँ त, अलिकति ठाउँको कमी भएर मैले मेटाउन गएँ। थर्डमा के सोधेको छ हामीलाई? यन वानले यन, यन वानले यन भनेको यनमा मात्रै पर्ने, यचमा नपर्ने, यो भाग मात्रै यन वानली भनौँ भने चाहिँ, तर वानली भनेन भने चाहिँ यो पनि पर्छ, भनेन भने यो पनि पर्यो, तर वानली मात्र भनौँ भने यताको मात्रै पर्छ। कति छ त? 85 minus x, 85 minus x भनेको कति आएको छ? 20 आएको छ, 65 आयो। अनि फेरि आइबीमा के सोधिरहेछ त भन्नुहुन्छ भने यन वानले यच सोधेको छ। यन वानले यच भनेको यो भाग मात्रै भयो। यन वानले यच भनेको है कति छ? 55 माइनस यक्स छ। 55 माइनस यक्स भनेको त कति आएको छ हामीहरूको? 20 आएकै छ, 35। यसरी चाहिँ गर्ने। तपाईँहरू कपी गर्नुहोस्, म एकचोटि यता सेटिङहरू मिलाउँदै गर्नुपर्छ बेला बेलामा है। कतिको बुझिँदैछ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब के के हो सबै गरिदिनुहोस् भन्दै हामी मुभ गरिहाल्छौँ है। ल, एउटा सब्सक्राइब, एउटा कमेन्ट, एउटा लाइक, त्यति। सब्सक्राइब एकचोटि गर्नुभएको छ भने thank you भन्न चाहन्छु है। लाइक र कमेन्ट चाहिँ गर्नुहोस्। अब 2 नम्बरको हेर्नुहोस् है त के के दिएको छ। 2 को एमा गिभन एनयु भनेर दिएको छ 50, एनए भनेर दिएको छ 25, अनि एनबी भनेर दिएको छ 27, अनि एनए इन्टरसेक्ट बी भनेर दिएको छ 10। अब हामीलाई फाइन्ड भनेर सोधो हो। अब हामी यसलाई यहाँ हेर्नुहोस् ल, म क्वेसन थोरै लेखेँ। आईमा एन ए युनियन बी, आईमा छ आइआईमा N A union B bar, आइआईमा छ N A minus B, IB N वानले be. हामीले थोरै यसमा फर्मुला युज नगरिकन आफ्नो दिमाग र कन्सेप्ट युज गरेर गर्न खोज्छौँ है त। यसरी क्वेसन छ, के गर्ने त? न भेन डायग्राम बनाएर गर्ने है। क्वेसनले भेन डायग्राम बना भनेको छैन भने पनि भेन डायग्राम बनाउँदा त्यो रङ हुँदैन। भर्सक हामीले फर्मुला नलाइकन गर्न खोज्ने हो, सेटमा एउटै फर्मुला नबनाइकन गर्न खोज्ने हो। त्यही भएर हामीले भेन डायग्राम बनाएरै गर्ने, नभने पनि गर्दा हुन्छ, नभने पनि भेन डायग्राम बनाउने, बनाउने पनि भेन डायग्राम बनाउने रे। ल के लेखेर solution presenting above data in Venn diagram लेख्ने। के गर्ने अरे त? Presenting above data in Venn diagram भनेको यो जुन तिन चारवटा डाटा दिएको छ यसलाई हामीले के गर्ने, भेन डायग्राममा देखाउने भनेको। ओके, यहाँबाट कन्टिन्यू गरौँ। हामीलाई दिएको के के थियो हेरौँ है, केही भनेको छैन। ल यतिकै लेखौँ। यो ए भनेर कति छ, बी भनेर दिएको छ। ए अब हेर्नुहोस् ल, ए इन्टरसेक्ट बी, सधैँ पनि हामीलाई इन्टरसेक्टको भ्यालु दिएको छ भने इन्टरसेक्ट लेख्ने। सबभन्दा सुरु कुरो के अरे, इन्टरसेक्टको भ्यालु दिएको छ भने सबभन्दा सुरुमा हामीले के गर्ने त, इन्टरसेक्टको भ्यालु नै लेख्ने। कति दिएको छ इन्टरसेक्टको भ्यालु? 10, त्यही भएर सबभन्दा सुरुमा 10। अब एनए भनेर कति दिएको छ? 25। अब म तपाईँहरूलाई के भन्छु भने नि, जस्तै एन वानले ए र एन वानले ए भनेर 25 दिएको भए के हुन्थ्यो र एन ए भनेर 25 अहिले दिँदाखेरि के भइरहेको छ म यो कुरा बुझाउँछु। जस्तै एन वानली ए भनेको थियो भने 25 मात्रै लेख्दा हामीहरूको काम खत्तम हुन्थ्यो, सकिन्थ्यो। तर वानली नभनिकन यसरी एन ए भनेर दियो भने चाहिँ हामीले माइनस यो बिचको भ्यालु गर्नुपर्छ, अनि मात्रै हामीहरूको भेन डायग्राम करेक्ट हुन्छ, नभए बिग्रिन्छ। फेरि भने वानली भनेर दियो भने हामीले माइनस गर्नु परेन, जे दिएको छ वानली भनेर त्यही लेख्ने। तर वानली भनेर दिएको छैन, जसरी अहिले दिएको छ वानली भन त भनेन, वानली भनेन भने चाहिँ हामीले बिचको भ्यालु के गर्नुपर्छ, माइनस गर्नु पर्छ। यो एउटा पोइन्ट हो याद गर्नुपर्ने कुरा। त्यसै गरी एन बी भनेर दिएको छ, यदि एन वानली बी भनेर चाहिँ 27 दिएको थियो भने हामीहरूको यहाँ 27 लेखिन्थ्यो, कुरा खत्तम भइहाल्थ्यो, सकिहाल्थ्यो। तर एन वानली बी भनेन, हामीलाई त एन बी मात्रै दिएको छ, दिएको के छ एन बी। यदि वानली भनेन भने चाहिँ हामीले के गर्नु पर्यो, माइनस गर्नु पर्यो। यहाँ पनि दुई माइनस गर्नुपर्छ दुईतिरै। ओके, यहाँसम्म बुझ्यो होला भन्ने आशाले भेन डायग्राम त बनाउन सिक्नै पर्छ जसरी पनि। त्यही भएर हामीले सुरु क्वेसनदेखि नै भेन डायग्रामबाटै गर्छौँ सबै क्वेसनहरू प्राय। अनि अब हेरौँ, अब हेर्नुहोस् ल, हामीले एमा भर्यौँ, यो पनि भर्यौँ, यो पनि भर्यौँ, सोधेको के के छ अब हामी त्यो गर्छौँ। आई नम्बरको सोलुसन, I नम्बरमा के सोधेको छ, एन ए युनियन बी भनेर सोधो। N A union B, union भनेको के अरे, यो दुईटा सर्कलमा जे जे छ त्यो भनेकै के हो त, युनियन हो। के के छ हेर्नुहोस्, यो सर्कलमा एमा छ 25 माइनस 10, 25 माइनस 10 प्लस बिचमा छ फेरि 10, फेरि प्लस के छ यहाँ 27 माइनस 10। युनियन भनेको है दुईटा सर्कलभित्र जे जे भ्यालु छ त्यो सबै जोड्ने हो। अब यसलाई क्यालकुलेटरमा हाल्दा भ्यालु त आइहाल्छ है, कति आउँछ भन्दाखेरि क्यालकुलेटर गरेर हेरौँ न, मिस्टेक हुन सक्छ। 25 प्लस 27 माइनस 10, यो भनेको 42 आयो क्यालकुलेटरमा हाल्दा। अर्को के सोधेको छ, यसरी नै गर्ने हो है त, एक मार्क्स काटिँदैन, सेम टु सेम गर्ने हो डिट्टो। आइआईमा फेरि तपाईँहरूले भेन डायग्राम बनाउनु भएन भने तपाईँहरूले फर्मुला रट्नुपर्छ, यसरी गर्दा रट्नु परेन, दुई चारवटा कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। N A union B bar छ ल, solution N A union B bar equal to what सोधेको question. A union B bar भनेको के हो त, यो दुईटा सर्कल बाहेक भनेपछि हामीले यहाँ के गरौँ त, वाइ भनेर लेट हानिदिउँ ल, अथवा ठिकै छ यसरी गरौँ, बाहेक भनेर सोध नि त, भनेपछि यो बाहिर पनि त केही रहेछ यो सर्कल बाहिर, त्यही भएर त क्वेसन सोधो। त्यो बाहिर भएको चिजलाई चाहिँ मैले के गरेँ, why let गरेँ। हुन त मैले यहाँ लेख्दा पनि हुन्छ, यहाँ लेख्दा पनि हुन्छ, फेरि मैले यहीँ लेखेको लेखेर यहीँ लेख्नुपर्छ कि क्या वाइ भन्ने कुरो चाहिँ होइन, वाइ नै लेट गर्नुपर्छ भन्ने पनि कुरो चाहिँ होइन। अब बाहिरको आयो भनेपछि हामीले कुन फर्मुला लाउने त, एन you वाला फर्मुला लगाइदिने। हेर्नुहोस् है त, एन you, N you भनेको के अरे, यो स्क्वायरभित्र जे जे छ सबै युनियन भन्यो भने चाहिँ सर्कल मात्रै जोड्ने भने, यसरी N U universal set N U भन्यो भने चाहिँ यो सबै जोड्नु पर्यो। हेर्नुहोस् 25 माइनस 10, फेरि प्लस बिचमा छ 10, फेरि प्लस यहाँ 27 माइनस 10, फेरि प्लस बाहिर के छ त, बाहेक भनेकै वाइ छ। अनि एन you भनेर कति दिएको छ क्वेसनले, 50 त हामीलाई दिएकै छ हो। अब यसलाई के गर्ने, क्यालकुलेट गरौँ कति आउँछ, यो 50 50 हो, 25 माइनस 10 प्लस 10 प्लस 27 माइनस 10, यो भनेको हामीहरूको क्यालकुलेटरमा हाल्दा 42 आउँछ यति जोडेर, र प्लस why त छँदैछ हो। वाइ भनेको 50 प्लस 42 यता आउँदा के हुन्छ माइनस 42, यो भनेको 8 आयो। यो अब यहाँ हामी लेख्छौँ therefore N A union B bar. A union B भनेको ए र बी बाहेक भनेको के हो त? वाइ। वाइको भ्यालु कति आएको छ यहाँ हामीहरूको? 8 आएको छ, 8 आयो। यसलाई तपाईँहरू कपी गर्दै गर्नुहोस्, म चाहिँ यता पनि रेकर्डिङ हेर्दै गर्नुपर्छ बेला बेलामा है। ल 2 को ए को आई कुन क्वेसन छ अब? कतिवटा क्वेसन झुक्न छ अब? दुईवटा क्वेसन रहेछ। ओके, अब यसलाई म मेटाउँछु ल, तपाईँहरू कपी गर्दै जानुहोस्, भिडियो लामो हुन्छ है, एउटा पार्टमा सकिँदैन यो हामीहरूको सेट भन्ने च्याप्टर। ल थर्ड नम्बरमा हेर्नुहोस् त के सोधेको छ, यन ए माइनस बी। यदि 1 नम्बरको भिडियो हेर्नुभएको छ भने यन ए माइनस बी भनेको के हो त? यन वानली ए हो भनेर मैले भनिसकेको छ। यन वानली ए भनेको के हो त? यति मात्रै, एमा मात्रै पर्ने 25 माइनस 10, 25 माइनस 10, यो भनेको हामीहरूको कति हुन्छ? 15 हुन्छ। अनि त्यसै गरी आइबीमा के सोधेको छ त? यन वानली बी सोधेको छ। यन वानली बी भनेको बीमा मात्रै पर्ने के छ? 27 माइनस 10, यो भनेको 1 7 कति हुन्छ त? 70 नै हुन्छ सायद, भन्दा पनि त्यही नै हो। यसरी 2 को ए को सायद सक्यो। तपाईँहरू कपी गर्नुहोस् त, म अलिकति यहाँ देखिए ल, क्लियर देखिरहेको छ नि है। 1 2 एन्ड 3। अब यसलाई म गर्छु इरेज। 2 को ए को सक्यो, 2 को बी को गर्छु। तपाईँहरूले म भेन डायग्राम नबनाइ गर्छु भन्दा पनि हुन्छ है, भेन डायग्राम नबनाइ पनि गर्न चाहिँ मिल्छ। भेन डायग्राम बनाएर गर्छु भन्दा पनि भयो, नबनाइ गर्छु भन्दा पनि भयो। नबनाइकन गर्दा चाहिँ हामीले अलिकति फर्मुला याद गर्नुपर्छ। अब नबनाइकन कसरी गर्न सकिन्छ हेरौँ। 5 नम्बरमा सोधेको छ यन ए युनियन बी भनेर, यसको फर्मुला हुन्छ यन ए युनियन बी को फर्मुला हामीहरूको के हो भन्नुहुन्छ भने N A plus N B minus N A intersect B. N A union B को फर्मुला के हो त? एउटा फर्मुला यो हो है। अब ए दिएकै छ, बी पनि दिएको छ र ए इन्टरसेक्ट बी पनि दिएकै छ। एन ए भनेको 25 प्लस एनबी भनेको 27 अनि माइनस एन ए इन्टरसेक्ट बी भनेको 10 आएको छ। यसरी फर्मुला युज गरेर पनि गर्न सकिन्छ। यो अलिक छोटो हुन्छ तर हामीले फर्मुला त याद गर्नुपर्छ। यसरी गर्दाखेरि भेन डायग्राम बनाएर गर्दा चाहिँ याद गर्नु पर्दैन, तर लास्ट क्वेसनहरूमा चाहिँ जुन लङ क्वेसनहरू हुन्छ त्यसमा हामीले फर्मुला भन्दा पनि भेन डायग्राम चाहिँ युज गर्ने हो। त्यही भएर हामीले भर्सक भेन डायग्रामबाटै गर्ने, अलिअलि लामो हुँदा केही फरक पर्दैन, तर गर्ने भेन डायग्रामबाटै हो। अनि आइआईमा छ यन ए युनियन बी को बार, यो यसको फर्मुला हुन्छ N U minus N A union B. यसको फर्मुला एन you भनेको हामीलाई दिएको छ 50 minus N A union B दिएको छैन। अब एन ए युनियन बी भनेर यहाँ झिकेको रहेछौँ हामीले। आई नम्बरमा कति आएको छ? 42 आएको छ। 50 माइनस 42 भनेको 8 हुन्छ। अनि थर्ड नम्बरमा छ N A minus B. N A minus बीको formula भनेको हामीहरूको के हुन्छ भन्नुहुन्छ भने N A minus N A intersect B हुन्छ है त। एन ए माइनस बीको फर्मुला यो हुन्छ। एन ए भनेको 25 दिएको छ minus N A intersect B भनेर कति दिएको छ त? यहाँ 10 दिएको छ, जुन हामीहरूको 15 आउँछ भने। अब आइबीमा के सोधेको छ त? एन वानले बी सोधेको छ। एन वानले बीको फर्मुला हो N B minus N A intersect B. N B भनेको हामीहरूको कति दिएको छ त क्वेसनले? 27 दिएको छ minus N A intersect B भनेर कति दिएको छ? 10 दिएको छ। 27 माइनस 10 भनेको हामीहरूको हुन्छ लगभग 17। यसरी फर्मुला नलाइकन फर्मुला युज गरेर भेन डायग्राम नबनाइकन गर्न पनि हामीले सकिन्छ। जुन तरिकाले गर्न मन लाग्यो त्यही तरिकाले गर्दा भयो है। यसरी ल यसलाई इरेज गरिहालेँ मैले।
फर्मुलाहरू चाहिँ याद गर्नुहोस् है त, यसरी याद गर्नुपर्छ। यो फेरि एउटाको लगभग दुईवटा तिनवटा पनि फर्मुला हुनसक्छ कि, एउटाको एउटै फर्मुला मात्रै हुन्छ भन्ने छैन। हामीको रेकर्डिङ कति 40 मिनट भइसकेको छ, काटकुट गर्दाखेरि लगभग कति 35 मिनट जति आउला, मार्करले पनि फेरि निको छ। ओके, नेक्स्ट क्वेसनलाई हेर्नुहोस्। टूको बीमा के दिएको छ भन्दाखेरि गिभन एनयु भनेर दिएको छ 60, एनए भनेर दिएको छ 30, फेरि एनबी भनेर दिएको छ 40 र एन ए युनियन बी भनेर दिएको छ 55। यसमा फाइन्ड गर भनिरहेछ आई नम्बरमा एन ए इन्टरसेक्ट बी, अनि सेकेन्ड नम्बरमा फाइन्ड गर भनिरहेछ एन ए युनियन बी को बार, अनि थर्ड नम्बरमा फाइन्ड गर भनेको छ एन वानले ए र आइबीमा फाइन्ड गर भन्यो एन वानले बी भनेर फाइन्ड गर भनेको छ टूको बीमा। यसलाई पनि हामी भेन डायग्राम तरिकाले पनि सिकाइदिन्छु म, र without Venn diagram by using formula मेथडले पनि सिकाइदिन्छु। तपाईँहरूले मेरो युट्युब च्यानल हेर्नुको यही फाइदा हो, हामी एउटा मात्रै तरिका होइन, एउटै क्वेसनलाई दुई चारवटा तरिकाले कसरी सल्भ गर्न सकिन्छ है, कुन सजिलो हुन्छ त्यो तरिकाले हेर्छौँ गर्छौँ। ल, सबभन्दा सुरुमा भेन डायग्रामले सिकाइन्छु, त्यसपछि म फर्मुला तरिकाले पनि सिकाइन्छु। Solution presenting above data in Venn diagram. केमा हाल्ने अरे? भेन डायग्राममा हाल्ने। अब भेन डायग्राम बनाऊँ। एउटा दिएको छ ए, अर्को दिएको छ बी। अनि अब फेरि हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् हामीलाई सोधेको के छ क्वेसनमा, ए इन्टरसेक्ट बी भनेर सोधिरहेछ, मतलब एमा पनि पर्ने र बीमा पनि पर्ने भनेर सोधिरहेछ क्वेसनले, दिएको छैन तर सोधिरहेछ। भनेपछि के गर्ने त, यहाँ केही न केही भ्यालु त छ दुइटैमा पर्ने हो, त्यही भएर त हामीलाई के गरौँ सोधो। क्वेसनमा हेर्ने है, ए इन्टरसेक्ट बी भनेको छ, मतलब बिचमा पनि दुइटै एमा पनि पर्ने र बीमा पनि पर्ने केही भ्यालु त हुँदो रहेछ, त्यही भएर जिक भन्यो। त्यही भएर मैले के गरेँ, एक्सलाई लेट गरेँ। अब ए भनेको कति छ 30, तर 30 मात्रै लेख्न पाइएन, माइनस यो बिचको भ्यालु एक्स पनि लेख्नु पर्यो। यदि वानली थियो भने चाहिँ माइनस गर्नु परेन, तर वानली छैन भने चाहिँ माइनस गर्नु पर्छ। बीमा कति छ 40 छ, माइनस एक्स पनि लेख्नुपर्छ। अब यसो विचार गर्ने हो भने यहाँ हेर्नुहोस् सेकेन्ड नम्बरमा सोधेको छ ए युनियन बी बाहेक भनेको यो ए र बी बाहेक भनेको यतै काहीँ पनि अर्को पनि त केही भ्यालु हुने रहेछ, त्यही भएर त सोधो यहाँ है। यो ए र बी बाहेक भनेपछि म यहाँनिर लेखिदिन्छु ल लेट why भनेर यहाँ बाहिरको भ्यालुलाई मैले वाइ मानिदिएँ। किन माने? किनकि मलाई यहाँबाट थाहा भयो कि बाहिर पनि केही भ्यालु छ भनेर। अब आई नम्बरको हेर्नुहोस्, यहाँबाट गरिदिन्छु सोलुसन। हामीलाई दिएको के छ हेर्नुहोस् त, एउटा भ्यालु ए युनियन बी दिएको छ। ए युनियन बी भनेको के अरे, ए र बी को सबै, यही कन्सेप्ट युज गर्छु म। एन ए युनियन बी भनेको के हो त, ए र बी को सबै। ए भनेको 30 माइनस एक्स प्लस एक्स बिचको फेरि प्लस 40 माइनस एक्स, बाहिरको वाइ चाहिँ परेन किनकि युनियन छ। अनि ए युनियन बी भनेको क्वेसनले कति दियो, 55 दियो। Minus x plus x cancel, 40 र 30ले 40 50 60 70 माइनस एक्स भयो, माइनस एक्स यता आउँदा plus x, 70 plus 55 उता आउँदा माइनस 55, 5 15 आयो है त। क्यालकुलेटरमा हाल्दा आई नम्बरको एन्सर दियर फोर एक्स भनेको के हो त, एन ए इन्टरसेक्ट बी हो, दुईटामा परिरहेछ 15। अनि आइआईमा सोध्दाखेरि के सोध्यो, N A union B bar भनेपछि हामी यसरी बाहिरको भ्यालु सोध्यो भने एन you लाउँछौँ र यो दुईटा सर्कलभित्रको क्वेसन सोध्यो भने चाहिँ एन ए युनियन बी लाउँछौँ। अब बाहिरको सोधिरहेछ नि त यो बार भनेपछि त ए र बी बाहेक, त्यही भएर बाहेक भन्यो भने चाहिँ एनयु को कन्सेप्टमा आउँछौँ। एनयु भनेको के अरे? सर्कलभित्र र सर्कल बाहिर। सर्कलभित्र के छ? 30 माइनस यक्स प्लस यक्स फेरि प्लस 40 फेरि माइनस यक्स, ए र बीको लेखेँ प्लस अब यु भनेपछि चाहिँ हाम्रो के भयो त? वाइ पनि गनियो। अनि फेरि एनयु भनेर कति भ्यालु दिएको छ त हामीलाई? 60 दिएको छ। 60 equal to minus x plus x काट्ने, 30 प्लस 40 भनेको 30 40 50 60 70 भयो, माइनस यक्स भनेको यहाँबाट भर्खर कति झिकेको छौँ हामीले? 15 झिकेको छौँ, प्लस why. अब 70 माइनस 15 भनेको हामीहरूको लगभग कति हुन्छ? 50 60 70 55 हुन्छ, प्लस why. यहाँबाट वाइ भनेको 60 प्लस 55 यता आउँदा माइनस 55, जुन भनेको 5 आउँछ। यो वाइ भनेकै के हो त? ए र बी बाहेक, ए र बी बाहेक। Therefore N A union B bar भनेको कति आयो त? 5 आयो है त। यो आइआईको सोल्युसन हो, यहाँबाट लेखिदिन्छु है सोल्युसन सेकेन्ड नम्बरको। थर्ड नम्बरमा सोधिरहेछ एन वानले ए सोल्युसन। एन वानले ए भनेको के हो त? एमा मात्रै पर्ने 30 माइनस एक्स छ। सो 30 माइनस एक्स भनेको भ्यालु हामीहरूको कति आइसकेको छ? यहाँबाट 15 आइसकेको छ। यो भनेको 15 भइहाल्यो क्यालकुलेटरमा हाल्दा। अनि आइभीमा एन वानले बी भनेको छ, यहाँनिर गरिदिन्छु। यति गर्ने हो त, एन वानले बी भनेको यसरी लेख्यो भने भयो, यसरी लेख्यो भने भयो, कुरा एउटै हो। बीमा मात्रै भने 40 माइनस एक्स छ, 40 माइनस एक्स भनेको त कति आएको छ? 15 आएको छ। 14 माइनस 15 आएको 5, 2 3 25 हुन गयो। यसरी हामीले भेन डायग्रामबाट बनायौँ भने चाहिँ केही ल्याङ्ग्वेजहरू लेख्नु परेन, तपाईँहरूले एउटै ल्याङ्ग्वेज लेख्ने हो, जुन हो presenting above data in Venn diagram भनेर यति ल्याङ्ग्वेज लेख्नु पऱ्यो। अरू यसरी गर्ने ट्याक ट्याक मार्क्स आउँछ है। तपाईँहरूले म होइन भेन डायग्राम बनाउँदिनँ, म फर्मुला रटेर गर्छु भन्दा पनि मिल्छ, म त्यो तरिका सिकाइन्छ। अब दुइटै गर्ने होइन है त, एउटा तरिका गर्ने हो, जुन मन लाग्छ त्यही गर्ने। ल अब हेर्नुहोस् ल के गर्ने भने सुरुमा सोधेको छ एन ए इन्टरसेक्ट बी भनेर, N A intersect B, N A intersect B को फर्मुला हामीहरूको के हुन्छ भन्नुहुन्छ भने N A union be अनि यसको फर्मुला बनाउनु पर्छ है थोरै। जस्तै हामीलाई के को फर्मुला थाहा छ भने एन ए युनियन बी को फर्मुला हो N A plus N B minus N A intersect B. यो के को फर्मुला हो? एन ए युनियन बी को। अब यो हामीलाई चाहिएको के छ अहिले? एन ए इन्टरसेक्ट बी भनेपछि यो minus N A intersect B यता आउँदा के हुन्छ? Plus N A intersect B. अनि यो एन ए छँदैछ प्लस एन बी पनि छँदैछ, अनि यो plus N A union B छ, is equal टुदेखि उता जाँदाखेरि के हुन्छ त? Minus N A union B. यसको फर्मुला चाहिँ यसरी बनाइन्छ। भनेपछि के हुने रहेछ? N A plus N B minus N A union B. N A भनेर कति दिएको छ? 30। एन बी भनेर कति दिएको छ? 40। Minus N A union B भनेर कति दिएको छ? 55। यसलाई हामी क्यालकुलेटरमा हालेर झिकिहाल्छौँ है। जुन तरिका सजिलो लाग्छ, फर्मुला तरिका सजिलो लाग्यो भने त्यही गर्नुहोस्, भेन डायग्राम तरिका सजिलो लाग्यो भने त्यही गर्नुहोस्। तर हामीले भेन डायग्रामबाट गर्दा चाहिँ राम्रो है त लङ क्वेसनलाई। अहिले सर्ट भएर फर्मुला युज गर्न सजिलो भएको छ, नभए गाह्रो हुन्छ। यो कति नम्बरको आईको यसरी गर्यो, आईआईको छ N A union B bar भनेर। यसको फर्मुला के हो? N U minus N A union B हो। एनयु भनेर हामीसँग 60 छँदैछ क्वेसन दिएको, 60 minus N A union B भनेर 55 दिएकै छ। यो भनेको 5 आउँछ, थाहा छँदैछ। क्यालकुलेटरमा हाल्दा 60 माइनस 55 भनेको कति? 5 हुन्छ है।
अनि फेरि थर्ड नम्बरमा सोधिरहेछ एन वानले ए, एन वानले ए भनेको के हुन्छ formula? N A minus N A intersect B हुन्छ। एन ए भनेको हामीहरूको 30 दिएकै छ, minus N A intersect B भनेको 15 छ, यो भनेको 15 आयो अभियसली। अनि लास्टमा हामीलाई आइबी एन वानले बी भनेको छ, एन वानले बी भनेको यसो लेख्यो भने भयो, यसो लेख्यो भने भयो, एउटै भयो। एन वानले बी भनेको फेरि के भन्छ formula? N B minus N A intersect B हुन्छ। एनबी भनेर कति दिएको छ क्वेसनले? 40 दिएको छ, माइनस यसको भ्यालु 15 आएको छ, ए इन्टरसेक्ट बीको भ्यालु। यो भनेको हामीहरूको 40 माइनस 15 कति हुन्छ? 40 माइनस 15 भनेको 25 आउँछ है। ल यसरी with using formula or with using Venn diagram हामी गर्न चाहिँ सक्छौँ। भिडियो थोरै लामो भएको छ यो पार्ट होइन, किनकि मैले धेरै डिटेलमा गएँ आज म अब बाटाको क्वेसनमा म त्यस्तो डिटेलमा जान्न है त। टूको बीको सक्यो होला, यो पार्टमा 2 नम्बरको चाहिँ सक्छु भन्ने मलाई आश छ है। भिडियो पनि धेरै भयो भने हेर्न अल्छी लाग्छ। र 2 नम्बरको पनि के छ सीमा हेर्नुहोस्, 2 को सीमा के छ भन्नुहुन्छ भने 2 को सीमा P and Q are the subsets of universal set U भनेको छ। गिभन एनयु भनेर 90 दिएको छ, एनपी भनेर 45 दिएको छ, एनक्यू भनेर 35 दिएको छ, अनि एनपी युनियन क्यू भनेर हामीलाई 15 दिएको छ। अब यहाँ के भनौँ, illustrate this information in a Venn diagram and find भनौँ। अब चाहिँ हामीले फर्मुला युज गरेर गर्न मिल्दैन, भेन डायग्राममै कम्पलसरी भेन डायग्रामबाटै गर्नुपर्छ, किनकि भेन डायग्राममा हालेर गर भन्नु, त्यही भएर मैले अगाडिदेखि नै भेन डायग्राममा गरेको थिएँ। फर्मुला युज गरेर गर भनेर चाहिँ कहिले सोध्दैन, त्यही भएर हामीले भेन डायग्राम बनाएर गर्न सकिन्छ। अनि भेन डायग्राम गरेर बनाएर गर भनौँ, गर भनेर चाहिँ सोध्न सक्छ क्या, त्यही भएर हामीले भेन डायग्राम बनाएरै गर्न खोज्छौँ सबैमा। अनि सोधेको के के छ हेरौँ, लेखौँ N P union Q, N P intersect Q, N वानले ए, सरी के सोधेको छ, एन वानले पी अनि एन क्यू माइनस पी भनेर सोधिरहेछ। सबभन्दा सुरुमा तपाईँहरूले नबुझ्न सक्नुभएको के हुनसक्छ भने P and Q are the subset of universal set U भनेको छ। सबसेट भनेको के हो त्यो कुरा त म बुझाइहाल्छु। एकचोटि रेकर्डिङ र टाइम हेर्नुपर्छ यहाँ हामीहरूको। ओके, अब सुरुमा त भेन डायग्राम बनाएर गर भनिरहेछ, त्यही भएर हामीले भेन डायग्राम त बनाउनु नै पर्यो है। अब यसलाई जे लेख्यो भने हो, showing above data in Venn diagram. कुन डायग्राम? Venn diagram. P Q. अब मैले के भने क्वेसनमा हेर्ने के सोधेको छ, पी इन्टरसेक्ट क्यू सोधेको छ भनेपछि सबभन्दा सुरुमा यहाँ लेट यक्स भनेर गर्ने, किनकि केही न केही भ्यालु हुन्छ दुइटैमा पर्ने, त्यही भएर त सोधो। अनि अब यताको पीको भ्यालु के छ, 45। 45 मात्रै लेख्न मिल्दैन, माइनस एक्स पनि लेख्नु पर्यो। वानले थियो भने चाहिँ 45 मात्रै लेखिन्थ्यो, वानले छैन, त्यही भएर बिचको भ्यालु माइनस गर्नैपर्छ। क्यू भनेको फेरि के भयो, 35 माइनस एक्स भयो। अनि अर्को भ्यालु दिएको छ 15। त्यो 15 भनेको चाहिँ के हो, पी र क्यू बाहेक, पी र क्यू बाहेक भनेपछि यता कहीँ जहीँ लेखिँदा पनि हुन्छ। भेन डायग्राममा बनाइहाल्यो होइन। अब म सबसेट भन्छु ल। यो पी र क्यू भनेको चाहिँ के हो त, सबसेट। युनिभर्सल सेट भनेको चाहिँ यो स्क्वायर साइड गर्ने हो है, यो दुईटा सर्कलभित्रको र यो बाहिरको पनि भनी। सबसेट भनेको चाहिँ यो दुईटा सर्कललाई के भनिन्छ त, सबसेट भनिन्छ। त्यही हो कुरो, यो दुईटा सर्कललाई के भनिन्छ, सबसेट। त्यति। अब हामी एन पी युनियन क्यूको बारेमा हेरौँ। एन पी युनियन क्यू कसरी हेर्ने? एन पी युनियन क्यू भनेको के अरे, यो पी को पनि, यो पनि, पी र क्यू को पनि र क्यू को पनि, पी र क्यू सबै युनियन भनेको के हो त, पी र क्यू सबै। अब पी र क्यू जोड्यौँ भने बिचमा यक्स छ है, त्यही भएर हामीहरूको एक्ज्याक्ट भ्यालु आउँदैन। यसलाई थोरै अलिकति हामीले केही सुधार्नु पर्छ। त्यसको लागि हामी के गर्न सक्छौँ भने नि, हेर्नुहोस्, कुनै कुनै केसमा हामीहरूको झुक्किएर अलिकति फर्मुलाको कन्सेप्ट ल्याउन सक्नु पर्छ। जस्तै एनयु भनेको कति छ? आई नम्बरमा हेर्नुहोस् त, सोल्युसन। एनयु भनेको के हो? 90। केसँग बराबरी छ? पिक्यू प्लस 15सँग हुन्छ। एनयु भनेको त यो सर्कल प्लस यो सर्कल बाहेक पनि हो कि होइन भन्नुहोस् त? हो। यो सर्कल भनेकै हामीहरूको के हो त? एनपी युनियन क्यू हो। यो सर्कल भनेको के हो त? हामीहरूको युनियन हो। भनेपछि यसलाई मैले के लेख्न पाएँ त? यो तिनटै सर्कललाई, तिनवटा भनेको दुईटा सर्कललाई मैले एन पी युनियन क्यू लेख्न पाउँछु हो, प्लस सर्कल त लेखिहालेँ, प्लस सर्कल बाहेक भनेको कति छ? 15 छ। यसरी गर्ने है त यसलाई। यो बुझ्नु अघि बुझ्नु होइन। एनयु भनेको के हो त? सर्कल र सर्कल बाहेकको जोड्ने। सर्कलभरिकोलाई हामी के भन्छौँ त? युनियन भन्छौँ। त्यही भएर मैले पी युनियन क्यू भनेपछि यो सर्कल छोपिहाल्यो, प्लस सर्कल बाहेक भनेको के छ? 15 छ। यहाँबाट N P union Q equal to 90 जस्ताको त्यस्तै, प्लस 15 यता आउँदा माइनस 15, यो भनेको 75 हुन्छ। आई नम्बरको सक्यो। अब आइआईको हेर्नुहोस् ल, आइआईको भ्यालु आइआईमा कसरी गर्ने भन्नुहुन्छ भने एन पी इन्टरसेक्ट क्यू भनेको छ। पी इन्टरसेक्ट क्यू भनेको के हो त? यक्स हो। अब हेर्नुहोस्, हामीसँग अहिले यो भ्यालु त निकाल्यौँ नि त, N P union Q. P union Q भनेको के हो त? यो दुईटा सर्कल। पी युनियन क्यू भनेको के हो त? दुईटा सर्कल जोड्ने। यदि यु थियो भने यो 15 पनि पर्यो, तर युनियन भएर चाहिँ यो दुईटा सर्कल मात्रै पर्यो। 45 माइनस यक्स प्लस यहाँ बिचमा छ यक्स, फेरि प्लस यतापट्टि के बाँकी रह्यो? 35 माइनस यक्स। अनि पी युनियन क्यू भनेको त 75 हामीले झिकेकै छ। अनि 45 minus x plus x cancel, 45 plus 35 minus x, 75 equal to 80 minus x, minus x यता आउँदा प्लस एक्स इक्वल टु 80 प्लस 75 उता जाँदा माइनस 75, जुन हामीहरूको 5 आयो। यो एक्स भनेको के हो त? इन्टरसेक्ट हो, इन्टरसेक्ट दुईटैमा पर्ने। Therefore N P intersect Q equal to कति आयो? 5 आयो। योबाट युज गरेर यो झिकिदिएको। थर्ड नम्बरमा सोधिरहेछ N only P, N only P, N only P भनेको यति भाग मात्रै, यहाँदेखि यताको भाग 45 माइनस यक्स छ। 45 माइनस यक्स, यक्स भनेको कति छ त्यहाँ हामीले निकालेको 5, यो भनेको कति आयो? 40। आइबीमा छ N Q minus P, N Q minus P, यो भनेको के हो त? एन वानले क्यू, एन वानले क्यू भनेको यताको भाग 35 माइनस यक्स, 35 माइनस यक्स भनेको कति छ? 5, 35 माइनस 5 भनेको 30। यसरी सल्भ गर्ने हो यसलाई भेन डायग्राम प्रयोग गरेर है त। 2 को सीको भयो। अब फेरि के सोधेको छ अरू? 2 को डीको अनि 2 को ईको गर्छौँ। अब यो हामीलाई दिएको छ होइन, यसको मिनिङ के हो म अहिले भनि नै हाल्छु तपाईँहरूलाई है। यति थियो। अनि हामीलाई सोधिँदैछ आई नम्बरमा के सोधेको छ भन्नुहुन्छ भने यन ए युनियन बी सोधिरहेछ। आइआईमा यन कहाँ गएछु म, A N A intersect B सोधिरहेछ। अनि थर्ड नम्बरमा सोधिरहेछ यन ए माइनस बी र फेरि आइबीमा सोधिरहेछ यन बी माइनस ए। अब यो चाहिँ ए अनि त्यो साइन भनेको चाहिँ के हो भन्नुहुन्छ भने नि हामीहरूको सबसेट भन्ने बुझिन्छ है त। के भन्ने बुझिन्छ? सबसेट। यो साइनले जस्तै ए यस्तो साइन छ भने A is subset of B भनेर बुझिन्छ। अब यसलाई हामी धेरै ध्यान नदिकन अब गर्न थालौँ। जस्तै ए चाहिँ बी को सबसेट भएको बेला हामीहरूको फर्मुलाहरू के हुन्छ हेरौँ है त। ए युनियन बी भनेको हामीहरूको केसँग बराबरी हुन्छ भन्नुहुन्छ भने एन बीसँग बराबरी हुन्छ। यदि ए चाहिँ बी को सबसेट हो भनेर आयो भने ए युनियन बी भनेको केसँग बराबरी हुँदो रहेछ? एन बीसँग। जुन एन बी भनेको कति आएको छ? 80। त्यसै गरी सेकेन्ड नम्बरमा सोधेको छ हामीलाई N A intersect B. A intersect B को फर्मुला हामीहरूको के हुन्छ, यो केसँग बराबरी हुन्छ भन्नुहुन्छ भने एन एसँग बराबरी हुन्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो है त हजुरहरूले। अनि यसलाई नि यदि बी चाहिँ ए को सबसेट हुन्छ भन्यो भने ट्याक्कै उल्टो, ए युनियन बी को ठाउँमा ए हुन्थ्यो, यसको ठाउँमा बी हुन्थ्यो, तर अहिले ए चाहिँ सबसेट भनेको छ, त्यही भएर हामीहरूको यस्तो भएको। यो एन ए इन्टरसेक्ट बी केसँग बराबरी हुन्छ? एन ए, जब ए भनेको चाहिँ बी को सबसेट हुन्छ। ए भनेको कति छ? 65। अब थर्ड नम्बरमा सोधिरहेछ हामीलाई N A minus B. N A minus B यो भनेको एन वानले ए हो। एन वानले ए, एन वानले ए को फर्मुला के हुन्थ्यो त? N A minus N A intersect B. N A भनेको कति छ? 65 छ, माइनस एन ए इन्टरसेक्ट be भनेको पनि कति नै छ त है? एन ए भनेको 65, एन ए इन्टरसेक्ट बी भनेको पनि 65 नै। 65 माइनस 65 भनेको 0 भनेपछि एमा मात्रै पर्ने चाहिँ हामीहरूको हुँदैन रहेछ, ए र बी दुइटैमै पर्ने मात्रै हुँदो रहेछ, किनकि एमा मात्रै पर्ने त 0 आयो। आइबीमा छ एन बी माइनस ए, यो भनेको एन वानले बी। फर्मुला के छ त? N B minus N B intersect A. B intersect A भनेको नि ए इन्टरसेक्ट बी भन्यो भने कुरो एउटै हो, त्यसमा नझिक्नु होला। र एन बी भनेको हामीहरूसँग कति भ्यालु आएको छ? एन बी भनेको 80 छ है, क्वेसनले पनि 80 दिएको छ। एन बी भनेर 80 minus N B intersect A भने पनि ए इन्टरसेक्ट बी भने पनि कति दिएको छ? सेम हो, 65 दिएको छ। यो भनेको 5 15, 15 चाहिँ आयो है त। डी नम्बरको यसरी हामीले गर्ने हो। यो टूको डीको भयो। अब टूको इको हेरौँ, अनि भ्याइयो भने रेकर्डिङ हुँदैछ कि छैन, भ्याइयो भने थ्रीको पनि गरिदिन्छु है टाइम हेरेर, अनि भ्याइएन भने चाहिँ अर्को पार्टमा गरौँला। अब अहिले चाहिँ हामी टूको इको हेर्छौँ है त। मेरो भिडियो हेरेपछि कहीँ जानु पर्दैन, तपाईँहरूले ट्युसन स्युसन केही पढ्नु पर्दैन, थपक्क बस्ने, 1-1.5 घन्टाको भिडियो हुन्छ, मजाले हेर्ने, पुरै कन्सेप्ट लिने, सक्यो है। 4 GPA आउँछ म्याथमा यदि मैले पढाएको पढ्नुभयो भने सबै मजाले बुझेर। तर यी नम्बरमा दिएको छ गिभन एन वानले ए भनेर दिएको छ 12, एन वानले बी भनेर दिएको छ 15, एन ए युनियन बी भनेर दिएको छ 11 र एन you भनेर दिएको छ 45। हामीले झिक्न के भनेको छ? N A union B, N A intersect B, N A र एन बी झिक्नलाई भनिरहेछ है। अब यसलाई हामी भेन डायग्राम बनाएर पनि झिक्न सक्छौँ। भेन डायग्राम नबनाइकन फर्मुला युज गरेर पनि गर्न सक्छौँ। म दुईटै तरिका सिकाइदिन्छु। Presenting above data in Venn diagram, के डायग्राम? भेन डायग्राममा बनाउँदा अब ए बी सबभन्दा सुरुमा कुन भ्यालु लेख्ने भनेको थिएँ, यहाँ हेर्ने ए इन्टरसेक्ट बी सोधिरहेछ, मतलब यहाँ बिचमा कुनै भ्यालु हुन्छ, त्यसलाई मैले यक्स लेट गरेँ। अब हेर्नुहोस् त, एन ए भनेको कति दिएको छ? 12। तर यहाँ अहिले हामीलाई के दियो? वानली दियो। वानली दियो भने हामीले बिचको माइनस गर्नु हुँदैन। यदि वानली भनेको थिएन भने चाहिँ हामीले 12 माइनस एक्स गर्नु पर्थ्यो, तर वानली भनेको छ, त्यही भएर हामीले माइनस एक्स गर्न मिल्दैन है त। अब यहाँ पनि एन वानली बी भनेको छ 15, त्यही भएर यता पनि माइनस गर्न मिलेन। वानली भनेको थिएन अनि माइनस गर्नु पर्थ्यो। अनि ए युनियन बी बार भनेको ए युनियन बी बाहेक भनेर कति दिएको छ? 11 दिएको छ। अब हामीलाई सोधिरहेछ सुरुमा के? N A union B, N A union B. अब यसलाई हामीले फर्मुला लगाएर गर्दा पनि भयो अथवा यत्तिकै गर्दा पनि हुन्छ। ए युनियन बी चाहिँ अब कसरी झिक्ने होला भन्दाखेरि नि हेरौँ, यो एनयु छ नि, एनयु भनेको के हो त? सबै कच्चा कुचुक टोटलमा जोड्यो भने हामीहरूको यसरी गरौँ न होइन, कसरी गरौँ भने नि आई नम्बरको हेर्नुहोस्, N A union B, N A union B भनेको चाहिँ के हो त भन्नुहुन्छ भने यो टोटलमा टोटल भनेको के छ हामीहरूको? ए मैले एन ए लेखेँ सरी, टोटललाई हामी के भन्छौँ त? एनयु। एनयु भनेको यो सर्कलको पनि र सर्कल बाहेक पनि, तर ए युनियन बी भनेको त सर्कल भित्रको मात्रै हो। यदि पुरै डिब्बामा एनयु भनेको यो सबैमा मैले यो सर्कल बाहेकलाई यसरी घटाएँ भने मेरो के रहन्छ? सर्कल मात्रै रहन्छ। त्यही सर्कल मात्रै त झिकाउनेको नि, भनेपछि सर्कल मात्रै झिक्नलाई के गर्नुपर्ने रहेछ? सबैमा सर्कल बाहेक घटाइदियो भने सर्कलवाला मात्रै आउँछ। यो बाहेकलाई हामीले केले डिनोट गर्छौँ त? एन ए युनियन बीको बार। यसरी फर्मुला युज गरेर गर्दा पनि भयो अथवा कन्सेप्ट युज गरेर गर्दा पनि हुन्छ। एनयु भनेको दिएकै छ होला कहाँ? 45 माइनस 11, यो भनेको 34 भयो। आई नम्बरमा सोधिरहेछ एन ए इन्टरसेक्ट बी, त्यसको लागि हामीले यो फर्मुला लाउन सकिन्छ, एन ए युनियन बी अथवा एनयु को फर्मुला लाउँदा पनि भयो, एनयु भनेको सबै जोड्दा पनि भयो, अथवा एन ए युनियन बी भनेर यति सर्कललाई मात्रै जोडे पनि भयो। के छ? 12 प्लस एक्स प्लस 15 मात्रै छ अहिले, 12 प्लस एक्स प्लस 15। अनि ए युनियन बी भनेको 34 आएकै छ, इक्वल टु 12 र 15 भनेको हामीहरूको 27 हुन्छ, प्लस एक्स, एक्स भनेको 34 माइनस 27 हुन्छ, 28 29 30 त्यही कति भयो? 7 आयो। डिएफ एक्स भनेको के हो त हामीहरूको intersect value, A intersect B, N A intersect B भनेको कति छ? 7 आयो। अब थर्ड नम्बरमा हामीलाई एन ए भनेको छ, अरू बेला चाहिँ एन ए दिन्थ्यो अनि एन वानले ए जीको भन्थ्यो, अहिले चाहिँ एन वानले ए दिएको छ र एन ए जीको भनेको छ। एन वानले ए भनेको भए चाहिँ यति मात्रै हुन्थ्यो है, एन वानले ए भनेको त 12 मात्रै हो, तर एन ए भनेपछि चाहिँ यो यक्स पनि पऱ्यो भनेपछि 12 प्लस एक्स, 12 प्लस एक्स भनेको कति छ? 7, 19 आयो। त्यसै गरी आइबीमा एनबी छ, एनबी यदि एन वानले बी मात्र भनेको थियो भने यो 15 मात्रै पर्थ्यो, तर एनबी भनेपछि यो यक्स त ए को पनि हो बी को पनि हो, त्यही भएर के भयो? 15 प्लस एक्स, र यक्स भनेको कति आएको छ? 7। यो जोड्यौँ भने 15 20 22 सही हुन्छ। यसरी गरिन्छ है त। यी नम्बरको 2 को इको भइहाल्यो। अब हामी हेर्छौँ 3 एबिसी, अनि यो भिडियोलाई यहीँ इन्ड हान्छौँ। ल क्वेसन नम्बर 3। 3 को बुझ्नुभन्दा अगाडि हामीले केही कुराहरू बुझ्नुपर्छ है त। जस्तै यहाँनिर लेख्छु म के के बुझ्नुपर्छ त्यो कुरा चाहिँ, जस्तै ए चाहिँ बी को सबसेट छ अरे है, A is subset of B। सबसेटहरू भनेको के हो त्यतातिर हामी अहिले नजाउँ है। यति बेला एन ए इन्टरसेक्ट बी भनेको एन एसँग बराबरी हुन्छ र एन ए युनियन बी भनेको हामीहरूको एन बीसँग बराबरी हुन्छ र एन ए इन्टरसेक्ट बीले हामीहरूको म्याक्सिमम भ्यालु दिन्छ भने एन ए युनियन बीले मिनिमम भ्यालु दिन्छ, मिनिमम भ्यालु।
यदि ए चाहिँ बी को सबसेट छ भने हामीहरूको यति कन्डिसन हुन्छ भनेर सम्झिने। कति बेला जब दुईटा सेट हामीहरूको के हुन्छ भन्दाखेरि ओभरल्यापिङ हुन्छ। अब यो अहिले काम लाग्यो भने म बुझाउँछु, लागेन भने अहिले बुझ्नु परेन है, लेखी चाहिँ राखौँ ओभरल्यापिङ हुँदा। र डिसजोइन्ट हुँदाखेरि, डिसजोइन्ट अहिले यो यसको टपिक आयो भने बुझाउँछु, आएन भने हामी यताको याद गर्नुपर्छ। डिसजोइन्ट हुँदाखेरि के हुन्छ अनि यन ए इन्टरसेक्ट बी भनेको 0 हुन्छ र यन ए युनियन बी भनेको N A plus N B हुन्छ। यसलाई कपी गर्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ। अनि यति बेला यन ए इन्टरसेक्ट बी भनौँ भने उल्टो भयो, मिनिमम भ्यालु अघि चाहिँ म्याक्सिमम भ्यालु हुन्थ्यो, अब मिनिमम भ्यालु हुन्छ भने यन ए युनियन बी भयो भने अघि माथि मिनिमम हुन्थ्यो, अब चाहिँ उल्टो हुन्छ, त्यो हो म्याक्सिमम भ्यालु। यति बुझे पश्चात हामीले रेकर्ड के कतिको हुँदैछ हेर्दै गरौँ, यता पनि रेकर्ड त भइराखेकै अवस्था छ। अब थ्रीको एको हेरौँ ल। थ्रीको एले के भन्छ, यन ए भनेको 40 छ, यन बी भनेको 50 छ। अनि आई नम्बरमा भनेको छ possible maximum value of N A intersect B अरे। हेरौँ, पोसिबल म्याक्सिमम भ्यालु अफ के को त, यन ए इन्टरसेक्ट बी को। अब हेर्नुहोस्, N A intersect B, N A intersect B यहाँ हामीहरूको म्याक्सिमम भ्यालु छ र हामीलाई त यहाँ पनि के सोधेको maximum value N A intersect B maximum value हुँदाखेरि N A intersect B maximum value हुँदाखेरि यन ए इन्टरसेक्ट बी केसँग बराबरी हुँदो रहेछ, यन एसँग बराबरी हुँदो रहेछ। यसरी बुझ्ने है त। यन ए इन्टरसेक्ट बी को म्याक्सिमम भ्यालु हुँदा, यन ए इन्टरसेक्ट बी को म्याक्सिमम भ्यालु हुँदा यन ए इन्टरसेक्ट बी भनेको केसँग बराबरी हुँदो रहेछ, यन एसँग। यन ए भनेको कति छ, 40। यसको एन्सर यति हो। फेरि मिनिमम भ्यालु पनि सोधिरहेछ, minimum value of N A union B, A union B को मिनिमम भ्यालु कहाँ छ, यहाँ छ। यन ए युनियन बी को मिनिमम भ्यालु हुँदाखेरि यन ए युनियन बी भनेको केसँग बराबरी हुँदो रहेछ, यन बीसँग। यन बीसँग। यन बी भनेको के छ, 50 छ। यति गर्ने हो। अब ओभरल्यापिङ र डिस्टेन्ट भनेको के हो हजुरहरूले बुझ्नु नपर्ने रहेछ, त्यही भएर यसलाई अहिले छोडौँ। यो थ्रीको एक आईको भयो भने आईको हेरौँ के हुन्छ, possible minimum value of N A intersect B भनेको छ। पोसिबल मिनिमम भ्यालु, अब आईको है त, value of N A intersect B, A intersect B हुँदाखेरि minimum value, A intersect B minimum value हुँदाखेरि के हुँदो रहेछ त, यन ए इन्टरसेक्ट बी भनेको डाइरेक्ट केसँग बराबरी हुँदो रहेछ, 0। फेरि maximum value of N A union B, N A union B, N A union B को maximum value, N A union B को म्याक्सिमम भ्यालु कति बेला हुँदो रहेछ, जब यन ए युनियन बी केसँग बराबरी हुन्छ, यन ए प्लस यन बीसँग। यन ए भनेको हामीलाई कति दिएको छ क्वेसनले, 40 प्लस यन बी भनेको कति दिएको छ, 50। यो भनेको कति आयो, 90। थ्रीको एको यसरी गरियो। हामीले यो कुरालाई के गर्नु पर्यो, याद गर्नु चाहिँ हो है। त्यति कुराहरू हुन्छ हामीले सम्झिने। एक्जाममा मार्क्स चाहियो भने त्यो कुरा चाहिँ याद गर्नै पर्छ भनेर यसलाई मैले मेटाएँ। अहिले चाहिँ थ्रीको एक त सकिहाल्यो। अब हामी हेर्छौँ थ्रीको बीको। थ्रीको बीमा पनि के भन्छ, यम भनेको 15 छ अरे, यन भनेको 10 छ अरे। अब ग्रेटेस्ट भ्यालु भनेको छ अनि अर्को लिस्ट भ्यालु भनेको छ। सायद ग्रेटेस्ट र लिस्ट भनेको एउटै हुनुपर्ने हो, एकचोटि त्यो पनि म हेर्छु। ग्रेटेस्ट भ्यालु भनेकै हामीहरूको म्याक्सिमम भ्यालु नै हो, ग्रेटेस्ट भनेर म्याक्सिमम भन्नु सेमै हो है त। त्यही पनि एकचोटि म यहाँ रिचेक गर्न चाहेँ। त्यो इन्टरसेक्ट भनेपछि ठिकै छ ल। अब यसलाई हामीले यम यन भन्दा पनि यसरी यन यम लेख्दा राम्रो हो है। अब हामीलाई के भनेको छ भन्नुहुन्छ भने आईमा greatest value of N M intersect N is, ल यन, यो यन हो है त, M intersect N, M intersect N को म्याक्सिमम भ्यालु, ग्रेटेस्ट भनेको के हो त maximum, M intersect N is, M intersect N भनेको A intersect B, maximum value हुँदा के हुँदो रहेछ त इन्टरसेक्टको फर्मुला यन ए सँग चाहिँ बराबरी हुँदो रहेछ। यन ए भनेको यहाँ हामीहरूको यमसँग यन यम जुन कति छ 15 छ है। त्यसै गरी लिस्ट भ्यालु भनेको minimum value, least value of N M union N is N M union N को लिस्ट भ्यालु, युनियन लिस्ट भनेको मिनिमम, मिनिमम भ्यालु हुँदाखेरि यन ए युनियन बी केसँग बराबरी हुँदो रहेछ एनबी, भनेपछि यहाँसँग के बराबरी हुने भयो यन यनसँग, एन एन भनेको कति छ 10। आईको यसरी नै गर्ने हो है। अब आईको आफै ट्राई गर्नुहोस्, तपाईँहरूलाई मैले यो होमवर्क छोडिदिएँ, सेम छ है, त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। अब म गरिदिन्छु थ्रीको सीको सेम छ, त्यही भएर मैले नगरेको, तपाईँहरूलाई पनि मैले केही कुरा छोडेको कतिको दिमाग छ भनेर चेक गर्नलाई है त। ओके, सी नम्बरको क्वेसन छ हामीहरूको P and Q are the subsets of universal set U भनेर रहेछ। अनि if NU भनेर 100 दियो, एनपी भनेर 75 दियो, एनक्यू भनेर 55 दियो है। अब हामीलाई आई नम्बरमा greatest value of NP union Q र सेकेन्ड नम्बरमा least value of NP intersect Q भनेको छ। हुन चाहिँ जस्तै के हो भने यदि सबसेट अफ युनिभर्सल सेट भनौँ भने अब हामी जुन तरिकाले त्यो तरिकाले गर्छौँ, र यदि ए चाहिँ बीको सबसेट हो अथवा बी चाहिँ ए को सबसेट हो भनेर भनौँ भने चाहिँ अघि हामीले ए र बीमा जसरी गऱ्यौँ त्यो तरिकाले गर्छौँ है। ए बीको सबसेट अथवा बी ए को सबसेट भनौँ भने चाहिँ, तर युनिभर्सल सेट you को सबसेट भनौँ भने चाहिँ अब गर्ने तरिकाले हामी गर्छौँ। सुरुमा गिभन हेरौँ, के के छ गिभनमा। एनयु भनेको 100 छ, अनि एनपी भनेको कति छ 75, अनि एनक्यू भनेर दिएको छ हामीसँग फेरि 55। अब हामीले के झिके भनेको छ त आई नम्बरमा greatest value of NP union Q. यदि एनपी युनियन क्यूको ग्रेटेस्ट भ्यालु कति हुन्छ हामी सुरुमा त्यो लेखौँ। N P union Q have greatest value when job N P intersect Q भनेको हामीहरूको 0 हुँदाखेरि मात्रै एन पी युनियन क्यूको हामीहरूको के हुन्छ त ग्रेटेस्ट भ्यालु आउँछ। एन पी युनियन क्यूको ग्रेटेस्ट भ्यालु कति बेला आउँदो रहेछ जब पी इन्टरसेक्ट क्यूको भ्यालु कति हुन्छ 0। कुन केसमा यदि युनिभर्सल सेटको चाहिँ सबसेट हो भनौँ भने अब फर्मुला लगाइदिउँ। एन पी युनियन क्यूको के हो त formula N P plus N Q plus N, A sorry यहाँ माइनस हुन्छ, minus N P intersect Q. अब एनपी भनेको हामीसँग कति छ अहिले 75 प्लस एनक्यू भनेको कति छ 55। अब फेरि माइनस कति गर्नु पर्यो त हामीले 0। किन 0 गर्नु पर्यो? किनकि पी युनियन क्यू कति बेला ग्रेटेस्ट भ्यालु हुन्छ अथवा म्याक्सिमम हुन्छ जब इन्टरसेक्ट चाहिँ हाम्रो के हुन्छ, 0 हुन्छ। यसलाई जोड्ने हो भने 5 5 10 0 1 7 8 9 10 11 12 13, 130 चाहिँ हाम्रो के हुन्छ त यहाँ ग्रेटेस्ट भ्यालु आउँछ है त। यसको यसरी 130 आउने पर्यो। अब 130 कति बेला आउँछ यति चाहिँ गर्नुपर्छ है। अब 130 कति बेला आउँछ हामी बुझौँ है त। जब यो गर्नु पर्दैन है त, मैले बुझाउनु मात्रै खोजेको। यो पी यो क्यू छ अरे, इन्टरसेक्ट कति बेला छ 0। अब हेर्नुहोस् त पी भनेको 75 हो, 75 माइनस 0 भनेको के हुन्छ 75 हुन्छ। क्यू भनेको 55 छ, 55 माइनस 0 भनेको 55 हुन्छ। 75 प्लस 55 भनेको के हो त हामीहरूको पी युनियन क्यूको म्याक्सिमम भ्यालु कुन कति बेला आयो जब इन्टरसेक्ट चाहिँ हामीहरूको 0 भयो। यो फिगर चाहिँ बनाउनु परेन, मैले देखाएको। यो आई नम्बरको यति आयो है। अब हामी सेकेन्ड नम्बरको हेरौँ ल कति आउँछ। ल अब सेकेन्ड नम्बरमा भनिरहेछ least value of N P intersect Q अरे। यन पी इन्टरसेक्ट क्यूको लिस्ट भ्यालु, लिस्ट भ्यालु भनेको के हो त हामीहरूको कम भ्यालु। अब एउटा फर्मुला हामीहरूको याद गरौँ सुरुमा, N P union Q equal to के अरे formula, N P plus N Q minus N P intersect Q formula. अब यहाँ पी इन्टरसेक्ट क्यू 0 हुँदैन किनकि अघि चाहिँ हामीलाई greatest value of P union Q भनेको थियो, त्यही भएर 0 राखेको। अब चाहिँ यहाँ 0 हुँदैन, अब चाहिँ हामीलाई यही भ्यालु झिक्ने हो। यहीँबाट हामीले फर्मुला बनाउने हो। यसलाई यता ल्याउँदाखेरि प्लस हुन्छ यन पी इन्टरसेक्ट क्यू, अब यसलाई जस्ताको त्यस्तै, अनि यन पी युनियन क्यू उतापट्टि जाँदा माइनस। यो हामीहरूको फर्मुला हो। यसलाई यसरी बुझ्दा पनि भयो अथवा डाइरेक्ट रट्नु भएको छ भने पनि हुन्छ। अब यसलाई म यहाँबाट कन्टिन्यू गर्छु। N P intersect Q is Q have least value when N P union Q is maximum. यहाँ थोरै बुझ्नुहोस् है। जस्तै अघि आई नम्बरमा चाहिँ हामीहरूको के थियो भन्नुहुन्छ भने पी युनियन क्यू को ग्रेटेस्ट भ्यालु हुनलाई पी इन्टरसेक्ट क्यू को लिस्ट भ्यालु हुन्थ्यो भने अब चाहिँ पी इन्टरसेक्ट क्यू को लिस्ट भ्यालु हुनलाई के हुनुपर्छ त पी युनियन क्यू चाहिँ म्याक्सिमम हुनुपर्छ। अब P union Q maximum value कति बेला हुन्छ त्यो हेरौँ पहिला। P union Q maximum value भनेको नि सधैँ पनि हामीहरूको एनयु जति हुन्छ पी युनियन क्यू को म्याक्सिमम भ्यालु सधैँ त्यति नै हुन्छ। एनयु बराबरै हामीहरूको एन पी युनियन क्यू को म्याक्सिमम भ्यालु हुन्छ, जुन हो एनयु इक्वल टु 100। के अरे maximum value of N P union Q भनेको हामीहरूको टोटल एनयु हो। यसको म्याक्सिमम भ्यालु भनेको यहाँ जति छ एनयु त्यति नै आउने हो, त्योभन्दा धेर कहिले आउँदैन। अब यो फर्मुला लाएर हामी झिकिहाल्छौँ। ल एन पी इन्टरसेक्ट क्यू, यहाँ चाहनु भने लिस्ट भ्यालु लेख्न सक्नुहुन्छ। लिस्ट लेखेँ मैले। एनपी भनेको कति छ 75 प्लस एनक्यू भनेको कति छ 55 माइनस एनपी युनियन क्यू। अब त्यो म्याक्सिमम हाल्नुपर्छ ताकि यो लिस्टमा आओस् है। कति छ त यो 100। यो क्यालकुलेटरमा हाल्दा कति आउँछ हामीहरूको 30 आउँछ। ल यसरी चाहिँ थ्रीको सीसम्म यो भिडियोमा सक्यो होइन। अब अरू क्वेसनको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै अहिले बिदा माग्न चाहन्छु म। Thank you.